अर्को लुगा दिन्छु ल, राम्री हुनु है। यसले म लगाइदिन्छु।
के हाल्नु भयो?
लु। लाग्दैन मेरो माया लाग्छ? कति लाग्छ? कसको माया लाग्छ? कसको? हजुर नमस्कार। यहाँ हेर्नु है सबैजना, कति दुःख पाउनुभयो, यस्ता लुगा लाउनु भइरहेछ। खाना पनि पाउनुहुन्न, यहाँ आउनुहुन्छ है। अब खोल्नु यो बेर्नु र यो बेर्नु त। अर्को लुगा दिन्छु ल, राम्री हुनु अनि खानु खाना ल। अर्कै लुगा अहिले म यस्तै हुनुहुन्छ नि, म अहिले उहाँलाई कस्ती बनाउँदो रहेछु तपाईँहरूले हेर्नुहुन्छ है साथीहरू सबैजनाले हेर्नु, खुसी भयो कि? बिहान भोकै छ अरे। अब यहाँ खाना दिन्छु म, अहिले खाना पाक्दैछ भित्र, म खाना दिन्छु। भोकै छु, मलाई भात दे, म मरेँ भन्दै रुनु भयो आएर। अनि यहाँ म ल दिन्छु, नुहाएर सफा हुनु, म अर्को लुगा दिन्छु भनेपछि उहाँ अहिले यहाँ नुहाउन लागि तर्खर गर्दै हुनुहुन्छ। लुगा यसरी बाँध्नु, यहाँ यसरी बाँध्नु त, बाँध्नु, लु खोल्नु खोल्नु। कति खुसी भई भई बरा। यो यस्तो देखाउनु हुँदैन, छोप्नुपर्छ। लु खोल्नु त पनि, यो पनि खोल्नु, सबै धत्र्याङ र मत्र्याङ। लु राम्री हुनुपर्छ, भित्र पनि खोल्नु खोल्नु, अनि नुहाएर राम्री हुनु, अनि राम्री भएको म हेर्छु, म राम्री बनाउँछु तपाईँलाई ल। उता फिरेर भन्नु, म तपाईँलाई राम्री बनाउँछु ल। बिचरा खुसी भयो कि राम्री बनाइदिन्छु भन्दाखेरि। ल हिँड्नु, ल हिँड्नु, हिँड्नु, हिँड्नु। है यसले म लगाइदिन्छु। मुख धुनु, मुख धुनु, यता मिच्नु, यो मिच्नु न मुख मिच्नु। लु पखाल्नु त यहाँ टाउको पखाल्नु। यहाँ हेर्नु न कति दुःख पाउनु भएको बिचरा बुढाबुढीको नि, एकदम सेवा गर्नुपर्छ, धर्म मिल्छ नि। म त बुढाबुढीको धेरै माया लाग्छ, बुढाबुढीको कति माया लाग्छ। कसैका बाबुआमा रोएको देखेँ भने पनि मलाई एकदमै दुःख लाग्छ। रोएको देख्नु हुँदैन बाबुआमा। सम्पत्ति छ भने चाहिँ सहेर्छु भन्छन् कि, सम्पत्ति नहुँदा पनि बाबुआमा पाइन्छ र? बाबुआमाले साह्रै सम्पत्ति हुनेले पनि माया गर्दैनन्, नहुनेले पनि माया, नहुनेलाई चाहिँ सम्पत्ति छ र यिनीहरू राखिदिएका भन्छन्। लु लु नुहाउनु, नुहाउनु त। राम्रो खालको युज गर्नुपर्छ। सक्यो अब, अब सक्यो, नुहाइसक्यो। भयो। लु आउनु, लुगा फेरौँ अब, आउनु आउनु। भोक लाग्यो?
भोक लाग्यो? बुहारीले खाना दिन्छ दिन्न? बुहारीले खाना दिन्छ दिन्न? दिन्न? अनि अहिले कहाँ खाने भात? भात चिया खाएको, अब भात खाने? यहाँ खाने। अँ, यहाँ खान्थे, यो अन्त खाँदिनँ यता। लु, लुगा पनि छैन यता, झत्ता छन् यस्ता यस्ता छन् लुगा पनि बिचरा। नहुने मान्छेलाई के गर्नु र। लु लाउनु, छिटो लाउनु। लु। लु लगाऊ कि। त्यो एउटा हरियो म्याक्सी त अस्ति दिएँ मैले, त्यो पनि सबै लुगै छैनन्, छोराछोरीले किनिदिएको हुन्छ। भत्ता पनि आउँदैन यी आमैको, हेर्नु न कति बिजोग। सबैजनाले बाबा मम्मीको माया गर्नुहोस् है, सबैजनाले बाबा मम्मीको माया गर्नुपर्छ, यस्तो होइन नि त। आफ्ना बाबुआमालाई जम्मैजनाले आफ्ना आफ्ना बाबुआमालाई माया गर्नुभयो भने अलिक कसी। लु लगाउनु, लु लगाउनु, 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 लु लु। यस्तै हो, लु लगाउनु, छिटो लगाउनु, छिटो। लु। अब यो साडी लाएर आउनु हाम्रामा, राम्री भएर आउनु। हाम्रामा लाएर आउनु, नराम्री भएर नआउनु। लगाउनु, छिटो लाउनु। बिचरा। यसरी मलाई अर्काका बुवा आमाको पनि माया लाग्छ, आफ्ना बुवा आमाको त छुट्टै माया लाग्छ, अर्काका बुवा आमाहरूको पनि धेरै माया लाग्छ। अब यहाँ नुहाएर काइयो खोइ काइयो, म काइयो लिएर आउँछु। अब नुहाइधुवाइ गरेर सफा बनाएँ अब बुढी आमैलाई। अब बुढाबुढी लाटै भए पनि माया गर्नुपर्छ, बाठै भए पनि माया गर्नुपर्छ। सबैले बाबुआमालाई यो सिक्नुपर्छ है साथीहरू सबैले। बुढा भएका बुवा आमाले यिनको त भत्ता पनि आउँदैन, अनि छोराछोरीले के माया गर्छ, घरमा पनि केही छैन। छोरो बस्छ उता बिर्तामोडतिर, बुहारी पनि बुढैसँग। अनि कहिले कहिले आयो भने पनि बाक्थे अरे। बुहारीले खाना दिन्छ दिन्न? खाना दिन्छ दिन्न बुहारीले? अनि भोक लाग्छ लाग्दैन? भोक लाग्छ लाग्दैन? अनि कहाँ खाने भात अब? यहीँ खाने?
खान्छु। लु अब राम्री हुनुभयो। लु लु अहिले जानु, अब जानु भात खाना खानु त, उता खाना खानु। लु बुढाबुढीको सबैजनाले माया गर्नुहोस्। यी जहिले पनि खाना पाइनँ भनेर यहाँ खुवाइ गर्छिन् मलाई। बुढाबुढीको धेरै माया लाग्छ। सोझी मान्छे हुन् नि त, यी सोझीको माया गर्नुपर्छ। मलाई बुढाबुढीको सबै आफ्ना बुवा आमा सासू ससुरा सबैको माया लाग्छ, सबैको, बाहिरका बुढाबुढी सबैको माया गर्नुपर्छ साथीहरू सबैजनाले। हेर्नुहोस् है, अब हेर्नु त मैले कति राम्री बनाएँ त एकैछिनमा। यति गरेर त भइहाल्यो नि।
भात खानु न हौ। भोक लागेन।
लु लु अब हेर्नु, ऐना हेर्नु कति राम्री भई। लु हेर्नुहोस् ऐना, हेर्नु त मैले उहाँलाई उठ्नु, उहाँ अलिक पर, उहाँलाई मैले अहिले सिनिक्क पारेँ, सिनिक्क पारेँ।
अब आमा।
खानु बनाइदिनु पर्ने। म चाहिँ अब यहाँ आमैलाई खाना ल्याउँदैछु, खाना ल्याउँदैछु। खाना ल्याउँदैछु म आमैलाई। लु खानु, अचार नखाने अरे, पिरो छ अरे अचार नखाने अरे। लु खानु, खै पानी, ए लु खानु, म यो लिएर आउँछु। लु खानु, खानु, लु खानु, ल लु खानु। दुध हो, अझै खाने भयो नि माग्नु, म ल्याएर दिन्छु, अगाउँची खानु ल। माया लाग्छ लाग्दैन मेरो? माया लाग्छ? कति लाग्छ? कसको माया लाग्छ? कसको माया लाग्छ? लु खाऊ, यति लाग्छ? लु खानु, अगाउँची खानु ल, लु खानु। कति खुसी हुनुभएको छ आफ्ना बुवा आमाहरूलाई जम्मैजनाले यसै गरी खुसी पार्नुहुन्छ। यी तपाईँहरूलाई हुर्काउन कति साह्रो पर्यो, कसरी छोराछोरीलाई कसरी हुर्काउनु भयो, कसरी जन्माउनु भयो। तपाईँहरू त बुढा आमाहरूको त पाप लाग्छ, धेरै पाप लाग्छ।
बुबाले पनि सङ्घर्ष गरेको हुन्छ, बुबाले भन्दा धेर दुःख आमाले गरेको हुन्छ। अनि आफ्नी आमालाई खुसी पार्ने के छ र, बाँचुन्जेल त हो नि हौ। मरेपछि कहाँको भेट्नु हो, कहाँ भेट्नु, कहीँ भेटिँदैन। कति बाँच्नुहुन्छ र। एकदमै खुसी पार्नुहोस् सबैजनाले आफ्नी आमाहरू, रुवाउनु हुँदैन। आमा बुवालाई, बुढाबुढीलाई एकदम माया गर्नुहोस्। कसैलाई दान गर्नु पर्दैन, खाना दिनुहोस्, नहप्काउनुहोस्, त्यति भए भइगयो नि उहाँहरूलाई। खाना दिनुहोस्, नहप्काउनुहोस्, त्यति भए भइहाल्यो नि। हाँसिदिनुहोस् आमासँग बेला बेला, बुवासँग बोलिदिनुहोस् बेला बेला। त्यहाँभन्दा के चाहिन्छ र उहाँहरूलाई? अरू केही चाहिँदैन। साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ है यो भिडियो हेरेर लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। हस्।